पहिला पनि सो मनमगन आउँदाखेरि चेरिसाको पनि then छ यसमा चाहिँ। एउटा पापा यसलाई चाहिँ अलिक जात्रा जस्तो गरेर हामी सुटिङ गऱ्यो भने सबैले त मनमगनलाई चाहिँ फिल गर्न सकोस्, जहाँ चाहिँ हामीले लाखे, झाँक्री, कुमारी, पुलुकिसी, धुनिया थुप्रै not only काठमाडौँबाट मात्र होइन, पूर्वदेखि पश्चिमसम्म सबै कल्चरहरू हामीले ब्लेन्ड गर्न सकोस् भनेर। सो हामीले गऱ्यौँ, तपाईँहरूको माया पनि पायौँ हामीले। आजको दिनमा चाहिँ कतिले अब भनौँ न एज वाइज पनि हुन त मनमगन सानो सानो नानीहरूदेखि सबैले मन पराइदिनु भयो, हामी we feel so blessed. तर हालै हामीले एउटा मनमगनलाई अलिकति छुट्टै भर्जनमा एउटा छिट्टै हामी तपाईँहरूको माझ लिएर आएका छौँ। हामी रमाइलो गर्ने मुडमा हामी क्लबहरूतिर नाच्छौँ यताउता, एउटा इडिएम भर्जन भनेर चाहिँ खालि एउटा क्लब भर्जन भनौँ न हामीले निकालिरहेछौँ, जसमा चाहिँ चेरिसाले पनि आफ्नै एउटा तरिकाले सानो सानो कन्ट्रिब्युसन दिएको छ। सो यो गीत चाहिँ म तपाईँहरूसँग आज सेयर गर्न चाहन्छु। प्रोभाब्ली the first time हामीले यो स्टेजमा मनमगन त हामीले थुप्रै गायौँ, तर यो भर्जन चाहिँ हामी आज ट्राई गर्दैछौँ। सुरु गरौँ चेरिसा। यो भाइब्रेसनलाई फिल गर्नुहोला। सबै मिलेर गाउँ होला। Are you ready? सबैले गाउँ। हाम्रो ढिमे बाजारसँग रमाइलो गर्दै। Are you ready? सबैले जात्रा बनाइदिउँ। 2, 1, 2। सबैको आवाज आउनुहोस् न। 1, 2, 1, 2। यो एउटा जात्रा बनाई बनाई गाउने गीत हो। सो सबैले हाम्रो ढिमे बाजाहरूलाई इन्जोय गर्नुहोला। One more time. 1, 2, 3, go! Let's sing.
तपाईँहरूको एनर्जी मेन। Come on, Kumari भाइ, कति रमाइलो हेर्नु त। सबैले गाइरहनु भएको थियो, हामी सँगसँगै गाइदिउँ न, सकिन्छ? ट्राई गरौँ है त। 1 2 3। म त हावासँगै आउँछु, ओ म त हावासँगै आउँछु, मनै हराउँछु म त। कति रमाइलो क्या त्यहाँबाट सुन्दाखेरि चाहिँ। फेरि एकपल्ट गाइदिउँ ल जाऊ है, सबै मिलेर। जाऊ ढल्केर जाऊ, नलाहु प्रीति नलाहु, ओ म त हावासँगै आउँछु, मनै हराउँछु। ओ म त हावासँगै आउँछु, मनै हराउँछु। ओ म त हावासँगै आउँछु, ओ म त हावासँगै आउँछु, मनै हराउँछु। ओ म त हावासँगै आउँछु, मनै हराउँछु। Thank you very much.
10 मिनटमा आउनुहोस्, 10 मिनटमा आउनुहोस्, यहाँ 10 मिनट बस्नु पऱ्यो नि।
राजुले सुरु गर्नु पर्यो। यति शान्त भएर गाउने गीत त होइन यो। एकपल्ट हल्ला गरौँ सबै मिलेर।
Thank you very much. Okay, कति म्युजिकहरू त हल्का म्युजिकमा त बज्यो नि रमाइलो हुँदो रहेछ। राजुले सुरु गर्नु होला एउटा हल्का म्युजिक। सँगसँगै गाउनुपर्छ ल। कतिले सुन्नु भएको छ यो गीत? म सुरु गर्छु है त। Are you ready?
हाम्रो अविरल चलोस्, फुट्ने शिखर सधैँ टाढै रहोस्, मनभित्र माया बाँकी रहोस्। ओ अमिरा, तिम्रै यो गीत तिमीलाई आत्मीयताले नै रचेर सुनाउला। ओ अमिरा, love you forever and ever, need you forever and ever, and we'll be always together. Oh Amira, let's have a love plantation. Try to love your imagination. Let's make everlasting relation. रमाइलो हुँदैछ कि छैन हौ? तपाईँहरूले रमाइलो गर्नुभयो, हामी ह्याप्पी। रिदम ब्यान्डको रिदम मात्र भएर पुग्दैन हौ, दर्शक वृन्दको रिदम त झन् it's very important. सँगै गाउने रमाउने त्यही त हो नि। Let's sing together one more time. जिन्दगी हो बगेको खोला, मिलन हाम्रो कहिले होला, जीवनको यो हर खुसी मेरो तिमीलाई दिउँला। हर मोडमा म तिम्रै साथ छु, तिम्रै लागि म हाँसी जानेछु, तिमी मेरी हौ म तिम्रै हुँ। ओ अमिरा, तिम्रै यो गीत तिमीलाई आत्मीयताले नै रचेर सुनाउला। Oh Amira, love you forever and ever, need you forever and ever, and we'll be always together. Oh Amira, let's have a love plantation. I to love your imagination. Let's make everlasting relation. It's really fun. हाम्रो जब जब स्टेजमा म्युजिकसँग हामी कल्चर ब्लेन्ड गर्छौँ, हामी आफैमा पनि एक खालको एनर्जी चाहिँ जेनेरेट हुँदो रहेछ।
रमाइलो हुँदैछ। सँगसँगै रमाउँ ल। Are you ready?
You guys are not couples? What are you guys doing here together?
ओके, कुनै गीत एजमा यति धेरै माया कमाइसक्नु भएको छ। सानैदेखि यस्तो प्यासनेट भएर सिङ्गिङ, सङ राइटिङ गर्दै हुनुहुन्छ। उहाँले प्यासनेटली अर्को एउटा के कुरा पनि भन्नुभएको छ थाहा छ? होइन, मलाई त्यही केटी चाहियो, मलाई त्यही केटी चाहियो। के अरे, अब हामी 9 वर्ष Young and versatile,
Nepal Sambat 1145 चौलाथो दशमीका दिन कुमारीपाटी जावलाखेल महोत्सव 2081 समापन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म कार्यक्रम सञ्चालक कपिल साई हार्दिक स्वागत एवं न्यानो अभिवादन गर्दछु। अभिवादन। आसन ग्रहण गर्नेको क्रममा आजका हाम्रा सभा अध्यक्ष वीरेन्द्रलाल श्रेष्ठज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा प्रमुख अतिथि बागमती प्रदेश सरकार पर्यटन तथा संस्कृति मन्त्री माननीय श्री विमल ठकुरीजीलाई पनि आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रा ललितपुर महानगरपालिकाका मेयर उपमेयर आउनु भएको छैन, अनि वडा अध्यक्ष 4 नम्बरका सन्तोष खड्काज्यूलाई म अरे हाम्रा प्रिय दाजु युवा तथा खेलकुद मन्त्री माननीय मीन कृष्ण मन्त्रीज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ललितपुर उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष सुसन महर्जनज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 4 का अध्यक्ष सन्तोष खड्काज्यूलाई पनि आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 5 का विकासमान श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। चेम्बर अफ कमर्सका प्रतिनिधिलाई पनि आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा हाम्रा वडा अध्यक्षज्यू रूपेन्द्र शाक्य, राजेन्द्र महर्जनज्यू, चन्द्रलाल महर्जनज्यू, हाम्रा दाजु हरिकृष्ण व्यञ्जनकारज्यूलाई पनि मैले आउनुभएको देखेको थिएँ, उहाँलाई पनि आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। यस्तै कुमारीपाटी जावलाखेल व्यापार सङ्घका अध्यक्ष वीरेन्द्र शाक्यज्यूलाई पनि म आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा कार्य समितिका उपाध्यक्ष प्रकाश खड्गीज्यू, केशव खड्काज्यू, उपाध्यक्ष अनिल कुमार श्रेष्ठज्यू, सचिव पुरुषोत्तम माथि पुरुषोत्तम साईज्यू, उहाँहरू ड्यासमा आइदिनको लागि म एकछिन यतापट्टि ड्यासमा आई उपस्थित हुनिदिनको लागि म हार्दिक अनुरोध गर्छु। अनिल कुमार मैले बोलाएको थिएँ। केशव खड्काज्यू, प्रकाश साईज्यू, प्रकाश खड्गीज्यू, सचिव शैलेश साईज्यू, कोषाध्यक्ष किरण खड्गीज्यू, सदस्य शैलेन्द्र शाक्यज्यू, सदस्य वीरेन्द्र शाक्यज्यू, सदस्य सुनिल कुमार श्रेष्ठज्यू, साथै म सदस्य कपिल साई, शैलेश पुरुषोत्तम साई, कोषाध्यक्ष किरण खड्गी, जोरदार तालीले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। शैलेन्द्र शाक्यज्यू, पुरुषोत्तम साईज्यू, पुरुषोत्तम शाहीज्यू, हाम्रा अध्यक्षज्यूले खादा ओढाएर सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। खादा ओढाएर हाम्रा आजका प्रमुख अतिथि तथा विशिष्ट अतिथिहरूलाई खादा ओढाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। खादा ओढाएर हाम्रा आजका सभा अध्यक्षज्यूलाई, हाम्रा प्रमुख अतिथि तथा विशिष्ट अतिथिज्यूहरूलाई खादा ओढाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम निकै छोटो, यो अफिसियल कार्यक्रम हामी छिटै टुङ्ग्याउँछौँ। हजुरहरूलाई रेस्ट गराउनका लागि यो कार्यक्रम गरिरहेको छु। यसर्थ धैर्यपूर्वक बसिदिनको लागि म विनम्र अनुरोध गर्दछु। हाम्रा सभाध्यक्षज्यूले खादा ओढाउने काम सुरु भएको छ। एकपल्ट जोरदार तालीले उहाँको कार्यक्रमलाई स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अब छिटै हाम्रो साङ्गीतिक कार्यक्रम सुरु हुँदैछ, यसर्थ धैर्य गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्यका लागि आजका सभा अध्यक्ष वीरेन्द्रलाल श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कर्मी साहेबज्यू। आजको यस कुमारपट्टि पर्यटन महोत्सव समापन समारोहको प्रमुख अतिथि हुनुहुन्छ हाम्रो माननीय विमल ठकुरीज्यू, उहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो अनुरोधलाई आउनु भएकोमा। विशेष गरी आजको माहौलमा धेरै समय नलिकन यहाँको युवाहरूको जोस र जाँगरलाई अझ बढाउने गर्दै हामी छोटो मिठो गर्दै सम्पूर्ण यहाँको पाल्नुभएका वडा अध्यक्षज्यूहरू, माननीय मन्त्री मिनकृष्ण महर्जनज्यू, 5 वटाका अध्यक्ष विकास मानज्यू, 4का शङ्करज्यू, त्यसै गरी उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष सुशील महर्जनज्यू, त्यसै गरेर चेम्बर अफ कमर्सका हाम्रा प्रतिनिधि हुनुहुन्छ, त्यसै गरी मेरा मित्र वीरेन्द्र शाक्यज्यू लगायत सम्पूर्ण यहाँकोहरूलाई म विशेष स्वागत गर्दै मेरो स्वागत मन्त्री नियन्त्रण गर्छु। धन्यवाद।
धन्यवाद सभा अध्यक्षज्यू। अब हामी आजको फर्मल कार्यक्रम हाम्रा मन्त्रीज्यूको बाहुलीबाट पानसमा बत्ती बालेर आजको कार्यक्रमको उद्घाटन गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। ठिक छ। मङ्गल धुनको लागि हाम्रा टेक्निसियन साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम छिटै सकिनेछ, यसर्थ तपाईँहरू धैर्य गर्नुहोला। जोरदार तालीले स्वागत गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले जति छिटो ताली बज्यो त्यति छिटो हाम्रो कार्यक्रम सकिनेछ। जति धेरै ताली बज्यो त्यति छिटो हाम्रो कार्यक्रम सकिन्छ। यसर्थ जोरदार तालीले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो आजको कार्यक्रममा एउटा जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँलाई एकमुष्ट एउटा प्रमाणपत्र हाम्रा मन्त्रीज्यूको हातबाट प्रमाणपत्र एउटा हातबाट हामीले यो सर्टिफिकेट बाँड्न लाग्छु। विनोद राज बज्राचार्यज्यूलाई माथि डायसमा आई प्रमाणपत्र ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। मन्त्रीज्यूले हामीलाई सहयोग गर्ने सम्पूर्ण सङ्घ संस्थाहरूलाई उहाँले एकमुष्ट प्रमाणपत्र प्रदान गर्नुहुन्छ, प्रमाणपत्र प्रदान गर्नुहुन्छ। यसै गरी प्रमाणपत्र ग्रहण गर्नका लागि PN श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। अब हाम्रो कार्यक्रम छिटै सकाउँदैछौँ हामी, यसर्थ थोरै धैर्य गरिदिनुहोस्। अब हामी मन्तव्यको क्रममा कार्यक्रमको अन्तमा छौँ। युवा तथा खेलकुद मन्त्री माननीय हाम्रा प्रिय दाजु मीनकृष्ण महर्जनज्यूलाई मन्तव्य गर्नको लागि छ कुमारीपाटी जावलाखेलका हाम्रा आजीवन सदस्य पनि हुनुहुन्छ। कुमारी पार्टीमा निकै भित्री हृदयदेखि एट्याचमेन्ट भएका हाम्रा मिन कृष्ण महर्जनज्यूलाई स्वागत मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो हाम्रो जावलाखेल कुमारीपाटी महोत्सवको सभापतित्व गर्नुभएका यस कार्यक्रमका सभापति वीरेन्द्रलाल श्रेष्ठज्यू, यस सबै भव्य कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्री मेरो सहकर्मी मित्र विमल ठकुरीज्यू, कुमारीपाटी क्लबका अध्यक्ष केशव खड्काज्यू, कुमारीपाटी क्लबका उपाध्यक्ष मेरो सहकर्मी मित्र कराटेका पूर्व अन्तर्राष्ट्रिय खेलाडी सुमेरु ग्रुपका अध्यक्ष मेरो सहकर्मी मित्र वीरेन्द्र महर्जनज्यू, डान्समा आसीन अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण यो मनोरञ्जन गर्न आउनुभएका सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सर्वप्रथम मेरो नमस्कार। म धेरै समय लिन चाहन्न। म पनि यही कुमारीपाटीमा हुर्केको व्यक्ति हो। मेरो बिचमा आज मसँगै उभिरहनु भएको छ वीरेन्द्र महर्जन। उहाँको घर यो त्यहाँ सबभन्दा ठुलो त्यही घर हो। यो कुमारीपाटी क्लब हामी वीरेन्द्र महर्जन, म र केशव खड्का लगायत साथीहरूले स्थापना गरेको यो कुमारीपाटी युवा क्लब थुप्रै वर्ष भइसकेको छ। त्यसकारण हामीले पहिला हाम्रो वीरेन्द्र महर्जनजी, केशव खड्काजी लगायत हामीले यस्तै कार्यक्रम प्रत्येक वर्ष गर्दै आइरहेका थियौँ र आफ्नो सबै हाम्रो वीरेन्द्रजी पनि व्यस्त हुनुभयो, म पनि व्यस्त भएँ। उहाँ आफ्नो काममा लागि, राजनीति क्षेत्रमा लागि, उहाँ खेलकुदमा लाग्नुभयो, व्यापारमा लाग्नुभयो। तैपनि हाम्रो यो ठाउँ, यो कुमारीपाटी क्लब म हुर्केको, बाल्यकालदेखि नै म हुर्केको हाम्रो वीरेन्द्र महर्जनजी यही हुनुहुन्छ। त्यसकारण आज तपाईँहरू मनोरञ्जन गराउनको लागि यो कार्यक्रम आयोजना गर्नुभएको छ। यो आयोजक साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो भनाइ यति। धन्यवाद, नमस्कार।
धन्यवाद। हामी कार्यक्रमको अन्तमा छु। आजका हाम्रा प्रमुख अतिथि माननीय बागमती सरकार पर्यटन तथा संस्कृति मन्त्री श्री विमल ठकुरीज्यूलाई आफ्नो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। तपाईँहरू पनि युवा, हामी बागमती प्रदेश सरकारको दुईजना मन्त्री पनि हामी यहाँ मञ्चमा उपस्थित युवै छौँ। त्यसकारणले तपाईँ सम्पूर्ण उपस्थित आदरणीय युवा साथीहरू 2 मिनट धैर्य गरेर केही कुरा सुन्दैनको लागि म अनुरोध गर्न चाहन्छु। कुमारीपाटी स्टेट फेस्टिभल कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका आदरणीय व्यक्तित्व वीरेन्द्रलाल श्रेष्ठज्यू, त्यसै गरी बागमती प्रदेश सरकारका खेलकुद मन्त्री आदरणीय मिन कृष्ण महर्जनज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, उपस्थित सम्पूर्ण युवा साथीहरूमा सर्वप्रथम नमस्कार, जोजोलोपा। तपाईँहरूको यो ललितपुरमा आज मलाई प्रमुख अतिथि बनाएर यो आयोजक कमिटीले डाक्नु भएकोमा म सर्वप्रथम आयोजक कमिटी लगायत ललितपुरवासी सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म बागमती प्रदेशको संस्कृति तथा पर्यटन मन्त्रीको नाताले तपाईँको यो पाटन क्षेत्र, तपाईँको विश्व सम्पदामा परेको पाटन क्षेत्र, जसले आज यो राष्ट्रलाई तपाईँको चिनाएको पाटन दरबार स्क्वायर, कृष्ण मन्दिर लगायत तपाईँको नेपालको जू
भनेर चिनिने ठाउँ यसै क्षेत्रमा रहेको हुनाले यहाँको तपाईँको आर्थिक उन्नति लगायत सम्पूर्णमा पर्यटक भित्रिएर तपाईँको आर्थिक स्तर उन्नति बढेको कुरा तपाईँहरू माझ राख्न चाहन्छु। त्यसै गरी आज तपाईँको बागमती प्रदेशमा सम्पूर्ण साथीहरूले भन्नुभएको छ, युवा साथीहरूले आज खेलकुद मन्त्री तपाईँहरूकै यही ठाउँमा जन्मेको हुर्केको आदरणीय मिन कृष्ण महर्जन पाउनु भएको छ, जसले अन्तर्राष्ट्रिय स्तरमा तपाईँको यो देशको लागि गोल्ड मेडलिस्ट खेलाडीहरू उत्पन्न गरेर आज बागमती प्रदेश सरकारको खेलकुद मन्त्रीको नाताले तपाईँको बागमती प्रदेश तपाईँको खेलकुद हब बनिसकेको कुरा तपाईँहरूमाझ राख्दै आज तपाईँहरूले जुन यो बृहत् कार्यक्रम गर्नुभयो, तपाईँहरू आज नाच्नुहोस्, रमाइलो गर्नुहोस्, नाचेर सबैलाई मनोरञ्जन प्रदान गर्नुहोस्। कलाकार मित्रहरू पनि आउनुभयो होला, उहाँहरूले तपाईँहरूलाई भरपुर मनोरञ्जन दिनुहुनेछ भन्ने विश्वास लिँदै आज तपाईँहरूको जुन कार्यक्रम समापनमा डाक्नुभयो त्यसको लागि विशेष धन्यवाद दिँदै बागमती प्रदेश सरकारले संस्कृति तथा पर्यटन मन्त्रालय मार्फत भोलिको दिनमा यो ललितपुरमा गर्नुपर्ने सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद मन्त्रीज्यूलाई। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। मन्त्रीज्यूलाई मायाको चिन्ह प्रदान गर्नको लागि आजका सभा अध्यक्ष वीरेन्द्रलाल श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्छु। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। एकैछिन धैर्य गर्नुहोस् अनि मजाले हामी रमाउला। रमाउने होइन र? ए रमाउने भए ताली एकपल्ट जोडले सबैले पड्काइदिनुहोस् ल। धन्यवाद। अब कार्यक्रमको अन्त्यमा कुमारीपाटी जावलाखेल व्यापार सङ्घका अध्यक्ष, यो समारोह समितिका संयोजक वीरेन्द्र शाक्यज्यूलाई धन्यवाद ज्ञापन गर्न हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक कपिल साई तपाईँको माझबाट बिदा हुन्छु। धन्यवाद।
सबैलाई नमस्कार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कुमारीपाटी जावलाखेल व्यापार सङ्घका सडक महोत्सव 2081 समारोहमा अध्यक्ष वीरेन्द्रलाल श्रेष्ठज्यू, प्रमुख अतिथि माननीय मन्त्री श्री विमल ठकुरज्यू, पर्यटन तथा सांस्कृतिक मन्त्री, साथै मञ्चमा आसन ग्रहण अतिथि र उपस्थित मित्रहरूलाई स्वागत र धन्यवाद प्रदान गर्न चाहन्छु। यस सडक महोत्सवमा सफल बनाउन सहयोग गर्नुहुने सहआयोजक ललितपुर महानगरपालिका, ललितपुर उद्योग वाणिज्य सङ्घ, ललितपुर चेम्बर अफ कमर्स, घर धनी व्यापारिक सङ्घ संस्था, स्कुल कलेज, ब्याङ्क, सहकारी साथै अन्य सङ्घ संस्था लगायत धेरै धेरै धन्यवाद दिन चाहन्छु। महोत्सवको बारेमा जनतामाझ पुर्याउने सञ्चार माध्यमबाट टिभी, युट्युब, पत्रकार साथी, मञ्च व्यवस्थापन, साउन्ड सिस्टम गर्ने लिटिल स्टार स्टुडियो पनि म पासा क्याटिङ सही सब्जीलाई पनि म धन्यवाद दिन चाहन्छु। यो महोत्सवमा करिब करिब 5 लाख साथीहरूले चाहिँ यो अवलोकन गरेको म अवलोकन गर्न चाहन्छु। अब हामी यो कार्यक्रम अर्को वर्ष पनि गर्ने पक्षमा हामी जाँदैछौँ। तपाईँहरू सबैले साथ दिनुहोस्। नेपाल सरकारले पनि साथ दिएर यसलाई मूल्याङ्कन गर्नुपर्छ भन्ने म महसुस गर्न चाहन्छु। यसलाई चाहिँ आर्थिकको चलायाम हुने भएकोले चाहिँ यो वडादेखि लिएर नगरपालिकादेखि लिएर एउटा रातोपट्टिमा अहिले चाहिँ त्यो राखेर चाहिँ एउटा बजेट छुट्याइदिनु भने म अनुरोध गर्न चाहन्छु। यो आर्थिकको चलायाममा यो सबैले घर धनीदेखि लिएर व्यापार व्यवसाय करलाई समेत यो हुने भएकोले चाहिँ यस्तो कार्यक्रम भनेको गर्नै पर्छ। विदेश विदेशमा यो करिब करिब चाहिँ 3-4 महिना पछि पछि यो कार्यक्रम गरेर आर्थिक चलायाम गर्नको लागि गर्छ। त्यसै कारणले हामी सबै साथ दिनुपर्छ भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
Check, check. Thank you so much. र अब हाम्रो अफिसियल्ली नै यो कार्यक्रम समापन गरिदिनु भएकोमा हाम्रो डिस्टिङ्ग्विस्ड सरहरूलाई धेरै धेरै धन्यवाद चाहन्छु। अब चाहिँ हामी रमाइलो गर्ने हो कि होइन?
हाम्रो सम्पूर्ण अर्गनाइजर्सहरूलाई।
ओके, यसो गरौँ है, हामी भिडियो खिच्छौँ, हाम्रो भिडियोग्राफरहरू यहाँ रेडी हुनुहुन्छ। सबैजनाले हामी 3 2 1 सँगै भन्छौँ, सबैजनाले यस्तो हल्ला गर्नु पर्यो कि पुरा भूकम्पै आओस् कि
त्योभन्दा अगाडि चाहिँ हाम्रो क्लोजिङ सेरेमनीको चाहिँ सुरुवात हुनेछ। अब
यो चाहिँ हाम्रो 2 दिनको प्रोग्राम रहेको छ होइन? आज
उम्रिनु पर्यो।
Let's go!
Thank you guys. Thank you so much उफ्रिनु भएकोमा।
Thank you so much, everyone.
अब अर्को गीतको नाम चाहिँ रहर हो। तपाईँहरूले टिकटकमा।
सम्हाल सम्हाल बस्दैछु म मायाको जालमा, डुब्दैछु रम्दैछु तिम्रै यो साथमा आज म। सम्हाल सम्हाल बस्दैछु म मायाको जालमा, डुब्दैछु रम्दैछु तिम्रै यो साथमा आज म। हुन्छु म पागल तिम्रै यादमा, पाइन भने यो साथमा, नछोड मलाई यो हालमा तिमी। हुन्छु म पागल तिम्रै यादमा, पाइन भने यो साथमा, नछोड मलाई यो हालमा तिमी। अँगालिदेऊ तिमी नछोडी जाऊ न, मुस्कुराइदेऊ तिमी एकपल्ट हेरेर। सम्हाल सम्हाल बस्दैछु म मायाको जालमा, डुब्दैछु रम्दैछु तिम्रै यो साथमा आज म। सम्हाल सम्हाल बस्दैछु म मायाको जालमा, डुब्दैछु रम्दैछु तिम्रै यो साथमा आज म।
हाई एभ्रिबडी, मेरो नाम चाहिँ ओसन कार्की हो। अनि तपाईँहरूले चाहिँ मलाई अँगाले छु र रहर भन्ने गीतहरूबाट चिन्नु भएको छ होला। अनि आज म त्यो गीतहरू पनि गाउँछु, तर अब क्राउड धेरै छ, हल्का उफ्रिनु चाहिँ पर्यो अर्को गीतमा। अनि गिटार चाहिँ हल्का बढाइदिनु न। अर्को गीतको नाम चाहिँ के सोचेको के भइदियो हो। त्यो चाहिँ यो चाहिँ रिमिक्स हो, रिलिज भएको छैन अहिले। अनि I hope you guys like it. अनि हल्का अब सेयर चाहिँ हाल्नु पऱ्यो यसमा। ठिक छ, ओके। ल हल्का हल्ला हल्ला चाहिँ चाहियो है अब।
अँध्यारोमा थिएँ, अँध्यारोमा नै छु, समय आयो कस्तो बुझ्न खोज्दैछु। अँध्यारोमा थिएँ, अँध्यारोमा नै छु, Oh, thank you उफ्रिदिनु भएकोमा। अब I have two of
मेरो चाहिँ नि हाम्रो प्यारो अडियन्सको लागि गिफ्ट लिएर आउँदैछु है त। ओके ल भाइ, what is your name?
मेरो नाम चाहिँ गणेश बस्नेत हो र सबैजनालाई नमस्कार। म चाहिँ आकाशैमा चिल हो कि बेसार गीत गाउन गइरहेको छु।